नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रमुख सत्तारूढ नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगका पक्षमा लाग्न सांसदहरूलाई निर्देशन दिएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सांसदलाई महाअभियोग अघि बढाउन निर्देशन दिनुभएको नेता अग्नि सापकोटाले बैठकपछि जानकारी दिनुभयो। माओवादी केन्द्रको केन्द्रीय कार्यालयको शनिबारको बैठकले महाअभियोग सम्बन्धी निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष दाहाललाई दिएको थियो। सोही अनुरूप आफूले सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेतासँग छलफल अघि बढाएको अध्यक्ष दाहालले जानकारी दिनुभएको सापकोटाले जानकारी दिनुभयो।
हिजो लाजिमपाटमा बसेको केन्द्रीय कार्यालयको बैठकले यो महाअभियोग प्रकरणमा सबैसित समन्वय गरेर निर्णय गर्ने अधिकार कमरेड अध्यक्षलाई दिएको थियो। अहिलेसम्म उहाँले सबै सत्तापक्ष प्रतिपक्ष सबै पार्टीहरूसित छलफल गरेर आउनुभएको थियो र अहिलेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा उहाँले सबै सांसदहरूलाई के निर्देशित गर्नुभयो भने जो वैधानिक रूपले सदनमा दर्ता भएको छ महाअभियोगको प्रस्ताव, त्यसलाई चाहिँ अगाडि बढाउने, त्यही अनुसार सांसदहरूले पनि अगाडि बढ्ने निर्देशित गर्नुभयो। अहिले जे निर्णय भयो त्यो मैले
त्यो देउवासँग भएको छलफलबारे के ब्रिफिङ गर्नुभयो अध्यक्षज्यूले?
त्यो सबैसित छलफल गरिसकेपछि मलाई जो पार्टी केन्द्रीय कार्यालयको बैठकले चाहिँ अधिकार दिएको थियो त्यो अधिकार समेतको प्रयोग गर्दै मैले चाहिँ अहिले यो महाअभियोग प्रस्तावलाई अगाडि बढाउने कुरामा सांसदहरूलाई निर्देशित गर्छु भन्नुभएको छ।
बैठकमा अध्यक्ष दाहालले वैधानिक रूपमा दर्ता भएको महाअभियोगका पक्षमा एक भएर अघि बढ्न बैठकमा सांसदहरूलाई आग्रह गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि संसदले महाअभियोग प्रक्रिया सुरु गरेको छ। आइतबार बसेको संसद बैठकमा सभामुख ओन्सरी घर्तीले कार्तिक 9 गते दिउँसो 3 बजेदेखि यो विषयमा सैद्धान्तिक छलफल सुरु हुने मिति र समय निर्धारण गर्नुभएको छ। महाअभियोग प्रक्रिया सुरु भए पनि यसको टुङ्गो लाग्ने प्रक्रिया भने लामो हुने देखिएको छ। संसदले कानुन निर्माण गर्दा झैँ यसको प्रक्रिया पूरा गर्नुपर्नेछ। यस बीचमा राजनीतिक दलहरूबीच उत्पन्न हुन सक्ने विवादले प्रक्रिया थप जटिल बनाउने सम्भावना देखिएको छ। मंगलबारदेखि प्रस्तावक र समर्थक सहित सांसदहरूले सैद्धान्तिक छलफलमा भाग लिनेछन्, जसका लागि 2 देखि 3 दिनसम्मको समय लाग्ने देखिन्छ। महाअभियोग प्रस्तावमा सैद्धान्तिक छलफलपछि 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा जानेछ। सबै प्रक्रिया अनुसार अगाडि बढ्दा समेत कार्कीको महाअभियोग टुङ्गो लाग्न एक महिना भन्दा लामो समय लाग्ने निश्चित देखिन्छ। एमाले र माओवादी केन्द्रका 157 जना सांसदले समानान्तर सरकार चलाउन खोजेको, लोकतन्त्र र विधिको शासन उल्लङ्घन गरेको, पदको दुरुपयोग र पूर्वाग्रही हिसाबले कारवाही अघि बढाएको लगायतका आरोप लगाएर अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराएका हुन्।
सदस्यहरू, नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 1 बमोजिम मान्य श्री महेन्द्रबहादुर शाही सहित 157 जना मान्य सदस्यहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री लोकमान सिंह कार्की विरुद्ध दर्ता गर्नुभएको महाअभियोगको प्रस्तावमाथि छलफल गर्न व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 2 बमोजिम मिति 2073 कार्तिक 9 गते दिनको 3 बजे बस्ने गरी बैठकको समय निर्धारण गरेको बेहोरा जानकारी गराउँछु।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका बारेमा पार्टीले नै निर्णय गर्ने बताउनु भएको छ। महाअभियोग पारित गर्न दबाब दिन पुगेका संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिसँग सभापति देउवाले महाअभियोगबारे आफ्नो व्यक्तिगत धारणा भन्दा पनि पार्टी र संसदीय दलको निर्णयले अघि बढ्ने बताउनु भएको हो। उहाँले जनमत अनुसार नै पार्टीको निर्णय हुने पनि बताउनुभयो। देउवाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोगबारे राजनीतिक रूपमा कुनै छलफल नभएको धारणा पनि राख्नुभयो।
अख्तियारको दुरुपयोग रोक्न गठित अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायको प्रमुखको जिम्मेवारी लिएका व्यक्तिले स्वयंले नै श्रृङ्खलाबद्ध रूपमा संविधान, कानुन र विधिको धज्जी उडाएको घटना कसैबाट छिपेको छैन।
भोलि पर्सि त्यहाँको सुझावहरू कस्तो आउँछ त्यो पनि हेर्नु छ मैले। साथसाथै चाहिँ अब संसदमा आएको हुनाले संसद दलको पनि मिटिङ बोलाएर मैले चाहिँ पार्टीको साथीको भावनाहरू बुझ्नु छ, जनमत कस्तो छ त्यो पनि हेर्नु छ। त्यस चाहिँ अहिले पार्टीमा राखेर म छलफल गराउँछु, तर पनि म राख्छु। धन्यवाद है त।
सभापतिज्यू, तपाईँको धारणा अब संसदमा त्यस्तो प्रस्ताव दर्ता भइसकेको छ।
एकदमै म अहिले पार्टीको विधि भयो बेला पर्सनल धारणा मैले राख्नु मिल्दैन नि, पार्टीको समग्र धारणा बनाउने हो।
अनि प्रधानमन्त्रीज्यूसँग एक किसिमको सहमति भइसकेको छ पास गराउने भन्ने विषयमा पनि।
प्रधानमन्त्रीसित कुनै केही भएको छैन। प्रधानमन्त्रीसित अरू कुराको भेट अरू कुराको भेटे हो हिजो, त्यही कुरा हो। यसमा पनि सामान्य छलफल भएको छ। अब पार्लियामेन्टका साथीहरूलाई के के भन्छन् बुझौँ, जनमत कस्तो हुन्छ भन्ने बुझौँ भन्ने कुरा।
आज यो महाअभियोग प्रस्तावको सन्दर्भ
हिजो प्रधानमन्त्री अरू समय कसैसँग भेट भएकै छैन मेरो त अहिलेसम्म। पहिले आफ्नै पार्टीमा त भावना बुझ्नु मैले।
संयुक्त विद्यार्थी संगठनले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली लगायतसँग भेट गरी महाअभियोग पारित गर्न आग्रह गरेका थिए। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव पास गर्न माग गर्दै प्रमुख दल सम्बद्ध विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यार्थी संगठनहरूले माइतीघर मण्डलाबाट बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले लोकमानको सम्पत्ति सार्वजनिक गर, विधिको शासन कायम गर, लोकमानलाई कारवाही गर लगायतका नारा लगाएका थिए। विद्यार्थी संगठनहरूले सडकमा प्रदर्शनसँगै प्रमुख दलका शीर्ष नेताहरूलाई भेटेर महाअभियोग प्रस्ताव पारितका लागि दबाब दिँदै आएका छन्। प्रदर्शनपछि नयाँ बानेश्वरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै विद्यार्थी नेताहरूले मुलुकको हित विपरीत कुनै पनि व्यक्तिलाई कुनै पनि पदमा रहन आवश्यक नरहेको धारणा राखेका थिए।
सामान्य कर्मचारीको विरुद्धमा हामी यति धेरै विरोध गर्न जरुरी थिएन, तर लोकमान कार्कीले नेपाली जनताको 2,80,000 नेपाली जनताको रगतसँग साटेको संविधानको आज संविधानलाई कुल्चेर अगाडि बढ्दैछ। त्यसकारण हामी खबरदार दिन चाहन्छौँ कि तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, रत्न पार्कबाट उठेको आन्दोलनले कि नेपालको 240 वर्षको राजतन्त्र आज दरबार छोड्न बाध्य भएका छन्। त्यसकारण लोकमान कार्कीले बुझे हुन्छ, लोकमान कार्कीको पछाडि लाग्ने दलाल नोकरशाही भारतीय विस्तारवादहरू साम्राज्यवादहरूले आज बुझे हुन्छ कि लोकमान कार्कीले देश छोड्नुपर्छ। किनभने हामी भन्न चाहन्छौँ उसले नेपाली जनताको रगत र पसिनामाथि खेलवाड गर्दैछ, लोकतन्त्र गणतन्त्रमाथि खेलवाड गर्दैछ। चप्पल लगाएर बसेका निमुखा जनताहरूले ल्याएको संविधानमाथि खेलवाड गर्दैछ। त्यसकारण हामीलाई चित्त दुखेको छ। यो विद्यार्थीहरू भनेको अरिङ्गालको ग्वालो हो।
कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव पास गराउनका लागि दबाव अभियानमा काङ्ग्रेस, एमाले, माओवादी लगायत दल निकट 13 विद्यार्थी संगठन रहेका छन्। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको अविश्वासको प्रस्तावका विषयमा सभामुख ओनसरी घर्तीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीसँग छलफल गर्नुभएको छ। आइतबार सिंहदरबारमा भएको छलफलमा सभामुखले सदनबाट प्रस्ताव अघि बढाउने विषयमा दुई नेतासँग छलफल गर्नुभएको हो। छलफलमा दाहाल र ओलीले यस विषयमा काङ्ग्रेससँग गहन छलफल गर्ने बताउनु भएको थियो। त्यस्तै उहाँहरूले सदनबाट प्रस्तावलाई अघि बढाउनका लागि सभामुखलाई सुझाव दिनुभएको थियो। छलफलपछि बसेको आइतबारको संसदमा सभामुखले कार्की विरुद्ध दायर भएको अविश्वासको प्रस्तावमाथिको छलफल मंगलबारबाट सुरु गर्ने जानकारी दिनुभएको थियो। व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र श्रम समितिले निजी वायु सेवा कम्पनीहरूसँग मिलेमतो गर्ने कर्मचारीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले निजी वायु सेवा कम्पनीहरूसँग मिलेमतो गर्ने नागरिक उड्डयन प्राधिकरण तथा नेपाल वायु सेवा निगमका कर्मचारीलाई कारवाही गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो।
नेपाल वायुसेवा निगमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू तोकिएको समयभन्दा ढिलो हुने तथा अन्तिम समयमा आएर रद्द हुँदा निगमको विश्वसनीयतामा रास आउनुको अतिरिक्त निगमलाई ठूलो घाटा लागेकाले उक्त समितिले कारबाहीका लागि माग गरेको हो। त्यस्तै निगमको उडान नियमित हुन नसकेको खण्डमा वायु सेवा निगमलाई पर्याप्त मात्रामा स्पेयर पार्ट्सहरू राख्न, पाइलट तथा अरू कर्मचारी व्यवस्थापन गर्न, पार्ट्सहरूको खरिद छिटो छरितो बनाउन समेत निर्देशन दिइएको छ। बैठकमा उपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले चाइनाबाट ल्याइएको विमानमा बारम्बार समस्या देखिएकाले त्यसको विकल्प खोजिनुपर्ने धारणा राख्नु भएको थियो।
चाइनिज जहाजको अब कथा व्यथा सबलाई थाहा छँदैछ। यो यस्तो ढङ्गले आइरहेको छ चाइनिज जहाजको। पहिला एग्रिमेन्ट भयो, G2G को चाहिँ एग्रिमेन्ट भएको छ, गभर्नमेन्ट टु गभर्नमेन्टको चाहिँ एग्रिमेन्ट भएको छ। ती जहाजहरू दुईटा ग्रान्डमा दिने जहाज यहाँ आइसके, चारवटा जहाजहरू हाम्रो झन्डा सन्डा टक्क लगाएर राखेको छ। एजिएम ब्याङ्कबाट चाहिँ हाम्रो 60% भन्दा बढी पैसा गइसकेको छ। It's almost like 2 अरबभन्दा बढी पैसा गएको छ। अनि नेपालमा विवाद के छ भने जहाज ल्याउने कि नल्याउने, त्यसको पैसा पनि गइसक्यो, गभर्नमेन्ट टु गभर्नमेन्टको छ हो। अब यहीँ यो देश हाँक्ने विशिष्ट व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। अब हामीले के भन्नु पर्यो, we can tussle with China, with China भन्नु पर्यो, होइन भने एग्रिमेन्ट पहिला गर्ने, अहिले पैसा पनि दिने अनि जहाज। मेरो भनाइ अस्ति मैले के गरेँ भने त्यो फाइल क्याबिनेटबाट फर्किसकेपछि मैले आरएमा चाहिँ त्यो फर्काइदिएको छु। के भनेर अधिकतम हित हुने गरी होइन काम अगाडि बढाउनु भनेर। अब यसको पनि धेरै कुराहरू चाहिँ आइरहेको छ।
समिति सदस्यहरूले वायु सेवा निगमको विमानमा बारम्बार समस्या आउनु विश्वसनीयतामा रास आउनुका कारण पहिल्याउन सरकारलाई सुझाव दिएका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।